राख्नु होला।
हजुर,
अनि हाम्रो यो मेरो सबै गीतहरूलाई, सबै भिडियोहरूलाई, सबै फिल्महरूलाई चाहिँ माया गरिदिनु भएको छ। यो मायाको चाहिँ अपेक्षा राख्छु अझै आगामी दिनहरूमा। Thank you.
जस्तो उहाँले तपाईँले अभिनय गरेको गीतहरू गुनगुनाइरहँदा त्यो बेला चाहिँ तपाईँलाई कस्तो फिल लाग्छ, कस्तो हुन्छ, के हुन्छ, अलिकति बताइदिनुहोस् त।
मैले सधैँ भन्ने गर्छु, हुन्छ नि, हामीले इक्जाम दिएको यो भिडियो भनेको र रिजल्ट
हो, अहिले पनि ब्याकग्राउन्डमा गाइरहनु भएको छ।
प्रतिशतले हामी रिजल्टमा पास भयौँ हामी, होइन?
हजुर,
सो खुसी लाग्छ एकदमै। यो अप्रिसिएसन हो, अप्रिसिएट हो, यो अप्रिसिएसन हो। Thank you यसको लागि।
हस्, thank you so much, thank you, thank you.
हाम्रो सभ्यता छोरी सभ्यतालाई सहयोग गर्नुभएको छ। 2005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि, पर्वत सापकोटाज्यूलाई पनि हामी मनदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले हाम्रो छोरी सभ्यतालाई 2005 रुपियाँ दिनुभएको छ। तपाईँ पनि मनका साथीहरूले एकछिन पछाडि सहयोग गर्न सक्नुहुनेछ। अब भने हाम्रो कार्यक्रममा केही नगद रु 5000 नगद दिएर सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने सम्मानको कार्यक्रम रहेको छ। प्रशस्त आज पल शाह फाउन्डेसनका अध्यक्ष जसले ठुलो रहनु भएको छ, उहाँलाई सम्मान खादा र उहाँलाई सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि म संस्थाका अध्यक्ष, उपाध्यक्ष लगायत संस्थाका कोषाध्यक्ष प्रकाश थापाज्यू लगायत सम्पूर्ण टिमलाई उहाँलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ अभियानकर्ताहरू थुप्रै साथीहरू हुनुहुन्छ।
यताबाट गरिदिनु न है, यताबाट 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 गरिदिनु है, क्यामेरा यताबाट उताबाट उता।
कृपया आजका प्रमुख आकर्षणका व्यक्ति पल शाह फाउन्डेसनका अध्यक्ष पल शाहज्यूलाई खादा र सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै उहाँलाई सम्मान गरिरहनु भएको छ यो टिमले। कृपया तपाईँहरूले ताली बजाएर ऊर्जा थपिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद। त्यसै गरिकन सम्मान गरिदिनु हुनको लागि म आज जन्मोत्सव मनाइरहनुभएका पल शाहका माता खादा तथा सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
सीता शाह माता।
कृपया ताली बजाएर उत्साह थपिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सम्मान कार्यक्रममा रहेका छौँ। आज यस कार्यक्रममा आकर्षणको रूपमा अब भने बहिनी पल शाहज्यूको बहिनी रोशनी शाहज्यूलाई पनि खादा तथा सम्मानले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन आजका विशिष्ट अतिथि चर्चित गायक तथा मोडेल दुर्गेश थापाज्यूलाई पनि खादा तथा सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि म मानवका लागि मानव सहयोगी केन्द्र सभ्यताको घरका सम्पूर्ण कार्य समितिका साथीहरूलाई आग्रह गर्न चाहन्छु। अनि कृपया तपाईँहरू सम्पूर्णले ताली बजाएर उत्साह थपिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धन्यवाद। मैले सधैँ भन्ने गर्छु, यस्तो आश्रमहरू नबनोस्, नखुलोस् भन्छु मैले, किनभने जब बाटोमा बेसहारा असहाय मान्छेहरू हुनुहुन्न तब यस्तो आश्रमहरू खुल्ने कुरा हुँदैन। तर के गर्नु, विडम्बना छ, तापनि बेसहारा हुनुहुन्छ होइन, सहयोग गर्नुपर्ने मान्छेहरू हुनुहुन्छ। सो त्यसको लागि भगवान् बनेर, मन्दिर बनेर चाहिँ यस्तो आश्रमहरू खुलिरहेका छन्, संसारभरि खुलेको छ, नेपालमा पनि खुलेको छ। र यस्तो घरमा पुण्यको काम गर्ने संस्थालाई, संस्थापकलाई, यहाँको टिम मेम्बरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू भगवान्को एउटा चाहिँ रूप बनेर आइदिनु भएको छ र बेसहारा मान्छेको चाहिँ सहारा बनेर आइदिनु भएको छ, त्यसको लागि thank you. र यो मानवका लागि मानव सहयोगी केन्द्र सविताको घरका हाम्रो म्याम हुनुहुन्छ, उहाँलाई पनि अब thank you. साथसाथै मेरो साथी दिपेश श्रेष्ठ, हामी चाहिँ बच्चैदेखिको नै साथी भनौँ होइन। अनि अब जस्तो काठमाडौँमा के छ भनेपछि रगत नपाएमा दिपेश श्रेष्ठलाई सम्झिनु भन्ने चाहिँ एउटा उखानै छ कि काठमाडौँमा, अल नेपालमा। तपाईँलाई जहाँ पनि नेपालको कुनै पनि कुनामा कुनै पनि रगत चाहियो भने दिपेशलाई कन्ट्याक्ट गर्दा हुन्छ। मेरो पनि कति मान्छेहरू, मेरो कति साथीहरूलाई चाहिँ रगत चाहिएको बेला मैले एनी टाइम हुन्छ, राति 2-3 बजी फोन गर्दा दिपेश मलाई रगत चाहियो भन्ने बित्तिकै उसले 5 मिनटको भित्र चाहिँ रगत उसले हुन्छ नि व्यवस्थापन गरिदिन्छ उसले। यसको लागि पनि यति सहयोगी मन छ उसको, thank you. साथसाथै उसले चाहिँ अब हुन्छ नि अहिले चाहिँ अब काठमाडौँमा के अरे त्यो लास बेवारिसी लासहरू चाहिँ को काम पनि गरिरहेको छ उसले होइन। सो त्यो उठाउने चलाउने काम पनि उसले काम गरिरहेको छ। यसको लागि म पनि उसलाई हुन्छ नि रक्तदानदेखि लिएर बेसारा बेवारिसी लासको लागिदेखि लिएर चाहिँ म सधैँ आबद्ध छु उसँग। र उसले भन्यो अब चितवनमा हामी गर्दैछौँ हल एउटा आश्रम खोल्दैछौँ हामीले, त्यहाँ पनि धेरै बेसहारा मान्छेहरू हामीले भेट्यौँ, के गर्ने भन्नुभयो उहाँले। सो त्यसपछि मैले ठिक छ नि त, मेरो साइडदेखि के गर्नुपर्छ, कति घर टहरा बनाउनु छ भन्यो भने ल म छु, बनाउनु न, कति खर्च लाग्छ के लाग्छ म छु, म पर्सनली मेरो साइडदेखि दिन्छु भनेर चाहिँ उसलाई एउटा चाहिँ हुन्छ नि आश्वासन दिएँ पहिला चाहिँ। त्यसपछि काम सुरु भयो, काम पनि भइसक्यो, आधी काम लगभग कति पर्सेन्ट भयो अहिले?
90% भयो।
90% काम सकिसकेको छ। र त्यस सँगसँगै यो आश्रमलाई चाहिँ सहयोग गर्नुहुने अरू सम्पूर्ण हाम्रो सहयोगी दाताहरू हुनुहुन्छ। जस्तो अघि नेपाली बुवा हुनुहुन्थ्यो, नेपाली बुवाका छोराछोरी हुनुहुन्थ्यो, जुन मूर्तिको पनि शिलान्यास भइसकेको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यति जग्गा उहाँहरूले दिनुभयो, कति भन्नु पनि
3 कट्ठा।
3 कट्ठा चाहिँ उहाँले यो जग्गा दिनुभएको रहेछ। यसको लागि पनि उहाँ नेपाली बुवाका छोराछोरीहरू सब सम्पूर्णलाई, नाति नातिना सबैलाई thank you. यति राम्रो सहयोग गरिदिनु भएको छ, यति राम्रो सहयोग गरिदिनु भएको छ यो आश्रमलाई र बेसहारा मान्छेहरूलाई चाहिँ सहारा बनेर आइदिनु भएको छ, यसको लागि thank you. र मेरो जन्मदिन मनाइदिनु हुने सम्पूर्ण यहाँको सम्पूर्ण टिमलाई, तपाईँहरू मिडियाकर्मी साथीहरूदेखि लिएर दिपेश श्रेष्ठ मेरो साथीदेखि लिएर मसँग आउनुहुने काठमाडौँबाट र पल्सा फाउन्डेसनलाई र मलाई हुन्छ नि पर्सनल हेल्प गर्ने हाम्रो साथीहरू हुनुहुन्छ। हाम्रो अर्जुन लिम्बूजी हुनुहुन्छ, एमडी हुनुहुन्छ केन्द्र मोसन पिक्चर्सका, जुन अघि फुलबुट्टी सारी टाढा भए पनि गीत गाउनुभएको थियो नि, हो त्यो गीतको चाहिँ हाम्रो युट्युबमा कम्पनी छ केन्द्र मोसन पिक्चर्स भनेर, उहाँको हाम्रो एमडी हुनुहुन्छ हाम्रो अर्जुन कोमल लिम्बूजी, उहाँलाई पनि thank you. एकदमै उहाँले चाहिँ मलाई सधैँ साथ सपोर्ट गर्नुहुन्छ। साथसाथै सम्राट चौलागाई हुनुहुन्छ, अहिले तिमीलाई पानी पुरी खुवाउँथेँ नि भन्ने गीत चाहिँ उहाँले गाउनु भएको थियो। सो उहाँ सम्राट चौलागाईलाई पनि thank you. साथसाथै विक्रम उपाध्याय हुनुहुन्छ, युवा व्यवसाय हुनुहुन्छ, उहाँलाई पनि thank you. अरविन्दजी यता आउनुहोस् न, तपाईँ पनि यहाँ साइडमा आउनुहोस्। हाम्रो गीत हिट भइरहेछ, यसको लागि बधाई तपाईँलाई। भर्खर पनि हामीले टाढा भए पनि गीत सुन्यौँ। अनि उहाँ नै हुनुहुन्छ हाम्रो एमडी चाहिँ अर्जुनजी, अर्जुन कोमल लिम्बूजी। सो उहाँ नमस्कार गर्नु गरिदिनुहुन्छ।
Thank you सबैजनालाई।
साथसाथै मसँग आउनुहुने बादल घिमिरेजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ, thank you, मसँग आइदिनु भयो। जुली ठाकुरजी हुनुहुन्छ, हेयर स्टाइलिस्ट, मेरो पर्सनल हेयर स्टाइलिस्ट। अनि सँगसँगै कृष्ण जोशी हुनुहुन्छ, उहाँ आफैमा राम्रो कलाकार हुनुहुन्छ, बनकाइलोको नामले चिनिन्छ उहाँ चाहिँ हाम्रो मेरी बस्तीमा यहाँ हुनुहुन्छ उहाँ चाहिँ।
वाह
र मेरो पर्सनल मेरो म्यानेजर हुनुहुन्छ उहाँ, मेरो भाइ हुनुहुन्छ, हाम्रो टिममा छौँ, टिम पल्साका हाम्रो साथीहरू। र साथसाथै आज हुन्छ नि उसको सुटिङ हुँदाहुँदै पनि काठमाडौँबाट चितवनसम्म आइदिनु हुने मेरो प्यारो साथी दुर्गेश थापालाई पनि thank you, यहाँसम्म आइदिनु भयो। मेरो जन्मदिनको लागि चाहिँ केक काट्न आइदिनु भएको छ, thank you यसको लागि।
वाह,
अनि दमन नेपाली हुनुहुन्छ, दमन नेपाली मेरो साथी, हाम्रो युवा व्यवसाय हुनुहुन्छ, मेरो प्यारो साथी, उहाँको घर चाहिँ कोहलपुरदेखि आउनुभएको छ, केक काट्न मात्र आउनुभएको छ उहाँ मेरो लागि, त्यसको लागि thank you.
Thank you cake काट्न।
हजुर, thank you. र अरू अब सागर लामिछाने हुनुहुन्छ, मिडिया पर्सन, हाम्रो केन्द्र मोसनकै मिडिया पर्सन हुनुहुन्छ, सबैलाई thank you. अनि अब सुजन लामा दाई हुनुहुन्छ, thank you दाई, अरू दाईहरू हुनुहुन्छ। सो सबैलाई thank you. यो सहयोग मैले मात्रै गरेर हुँदैन, मैले के आग्रह गर्न चाहन्छु भने जस्तो अघि हाम्रो सरले भन्नुभएको थियो, तपाईँले चाहिँ अरूलाई इन्सपायर गर्न भन्नुहुन्छ, इन्सपायर गर्छु भन्नुहुन्छ, सो हो त्यही नै हो। मैले चाहिँ इन्सपायर गर्नलाई हो खासमा चाहिँ, अरूलाई पनि मैले सिकौँ, अरूले सिकोस् होइन। मैले यसरी मैले एक्लैले गरेको हुँदैन, कोही पनि सहयोग मनदेखि सहयोग गर्नुहोस् र मनदेखि सहयोग गऱ्यो भने आफ्नो आनन्द प्राप्त हुन्छ। र मैले चाहिँ देखाउने बाटो देखाउने हो, किनभने म कलाकार भएको नाताले पनि म एउटा मानव हो, खासमा पहिलो कुरा त म मानव हो र कलाकार भएको नाताले पनि मैले चाहिँ देखाउने हो, इन्सपायर गर्ने, इन्सपिरेसनको एउटा पात्र हो म। सो इन्सपायर गरिरहेको छु मैले जस्तो लाग्छ मलाई चाहिँ। सो तपाईँहरूले पनि आफ्नो सक्दो सहयोग गर्नु होला, आफ्नो साइडदेखि आफ्नो नजिकको कसलाई गर्नुपर्छ सहयोग गर्नु होला। सम्राट आउनु, सम्राट चौलागाई आउनुहोस्। सम्राट चौलागाई पनि मसँग काठमाडौँ आउनु छ, पल्लै म तपाईँसँग गएर केक काट्छु, मैले सक्दो सहयोग गर्छु, म पनि यहाँ चाहिँ तपाईँको टिममा मलाई चाहिँ ल्याएर हिँड्नुहोस् भन्नुभएको थियो। सो एकदम प्यारो भाइ सम्राट चौलागाई, भर्खरै तिमीलाई पानीपुरी खुवाउँथेँ नि,
तिमीलाई पानीपुरी खुवाउँथे नि, पाए तिमीलाई अमेरिका लान्थे नि,
पाए लान्थे नि।
जान्थ्यो नि।
तिमीलाई सुनको सिक्री लगाइदिन्थे नि, पाए लाउँथे नि, पैसाले लाग्यो जिन्दगीमा खडेरी, देऊ न मलाई तिम्रो दिलमा एउटा घडेरी, पैसाले लाग्यो जिन्दगीमा खडेरी, देऊ न मलाई तिम्रो दिलमा एउटा घडेरी। हस्, सबैजनालाई नमस्कार। म सम्राट चौलागाई। म आज एकदमै खुसी छु। मानवका लागि मानव सहयोग केन्द्र, म पनि अरूको लागि सेवा गर्न पाउँदा एकदमै खुसी मान्ने मानव हो। Thank you so much. अनि पर्दालाई ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना दा। हजुरको सदैव मैले आशीर्वाद पाइरहँ र हजुरलाई अझ बढी प्रगतिको कामना भन्न चाहन्छु। Thank you so much.
हस्, thank you. र यहाँ आउनु पाउँदा मलाई एकदम खुसी लाग्छ। यहाँको आमा बुवाहरू, यहाँको हाम्रो बच्चाहरू सबैलाई भेट्न पाएँ, यहाँको छोराहरू नानीहरूलाई भेट्न पाएँ। सो एकदम खुसी लाग्यो। Thank you so much, thank you.
निकै नै महत्त्वपूर्ण, साँच्चै नै उहाँलाई हेरेर पनि केही ऊर्जा युवावर्गमा मोबाइलले गीत गाएर मनोरञ्जन दिँदै हुनुहुन्छ। उहाँलाई म स्टेजमा आउनुको लागि आग्रह गर्न चाहन्छु।
Thank you. सबैजनालाई अब यहाँ आइसकेपछि हल्का गुनगुनाउनै पर्यो। हाम्रो नयाँ गीत छ, जुन गीत यो गीत चाहिँ हामी जस्तो नेपालमा चार वर्ण 36 जातको फुलबारी हो भनेर पृथ्वीनारायण शाहको भनाइ थियो, त्यही सन्दर्भमा हामीले गीत बनाएका छौँ। यो गीतमा अभिनय पल शाह र दुर्गेश थापा, योगेश कार्कीको रहेको छ। र यो गीत हिमाल पहाड तराई हामी साझा फुलबारी कोही छैन पराई, एक टुक्रा मात्रै गाउँदैछु, रिलिज भएको छैन। हिमालमा डम्फु बज्दा पहाडले नाच्नु पर्छ, पहाडमा पञ्चे बज्दा तराईले कम्मर भाँच्नु पर्छ। हिमाल पहाड तराई, हिमाल पहाड तराई, हिमाल पहाड तराई, हामी साझा फुलबारी छैनौँ कोही पराई, हामी साझा फुलबारी छैनौँ कोही पराई।
कति अग्लो यार।
Thank you so much सबैजनालाई, thank you so much.
हामी घमण्डी ब्रो, हामी घमण्डी ब्रो,
पछि पछि गर्नु पऱ्यो
हामी घमण्डी ब्रो, हामी घमण्डी ब्रो,
होइन, घमण्डी होइन हामी। ओके, धेरै सेलिब्रेटीले मात्रै नभएर पुरुष मान्छेले पनि एकदम मन पराइदिनु भयो गीत बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। ओके,
घमण्डी ब्रो, घमण्डी।
दिदी बहिनी सँगै आउँदा भान्जा भान्जी साथमा, पल्दाइले दिएको घडी हातमा, पल्दाइले दिएको घडी हातमा। Thank you so much.
पल्सा जाने रे अब।
यहीँ राख्नु न त, कहाँ राख्ने? यहाँ कहाँ?
धेरै धन्यवाद अध्यक्षजी। अलिकति भिडलाई
त्यो मनमा तपाईँको आफ्नो मान्छे होला नि, साँच्ची हो?
हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ। हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ। सबैजना अनुशासित भएर सभ्य ढङ्गबाट अलिकति पछाडि गएर बसिदिनु हुन म हार्दिक
अनि बिग फ्यान भएपछि त हक गर्न जान्छन्,
सबै नागरिक।
तर के अरे ठाउँ तोडेर जान्छन्। फ्यानहरू डाइहर्ड फ्यान भनेको त सिधै जान्छन्, कसैले रोकेर रोकिन्न। खै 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 खै।